उदाउँदो सूर्य मलाई अति मनपर्छ। यसमा म सपना भेट्छु, खै किन हो आशा देख्छु। सूर्यका किरणहरू त मलाई झनै मनपर्छ। यी त मलाई उत्साहमा चोपिएका फूलका बुटा जस्तै लाग्छन्। भर्खरै 24 टेकेकी एक चञ्चल युवती भएर पनि होला, सपना, आशा र उत्साह जस्ता शब्दले मलाई सधैँ मोहनी लगाउँछ, सम्मोहित गर्छ। यस्तै मोहनी लगाएको थियो त्यो दिनले पनि।
मैले भनेको छु, 2 वर्षभित्र सबै तुइन हटाइन्छ, झोलुङ्गे पुल कम्तीमा बनाइन्छ।
सहरमा जन्मिएर सहरमै हुर्किएकी भए पनि गाउँको पीडा मलाई राम्ररी थाहा छ। त्यसैले तुइनलाई मात्र होइन, तुइन युगलाई विस्थापित गर्ने सपनाले ममा असाध्यै ऊर्जा भरेको छ। गएको केही हप्ता अघि म तुइन हेर्ने निकायमा पुगेँ। थाहा पाएँ अहिले त देशबाट करिब करिब तुइन त विस्थापित भएछ। झोलुङ्गे पुल बनेछन्। तुइनले दुर्गमको समस्या मात्र होइन, सुगमको मानसिकतालाई पनि छल्काउँछ जस्तो लाग्छ मलाई। यसलाई मैले तुइन मानसिकता भन्ने गरेको छु। तुइन मानसिकता अर्थात् हटाउनु पर्ने मानसिकता। अपवाद बाहेक गाउँका तुइन त विस्थापित भइसके, तर सहरमा भने तुइन मानसिकता अझै बाँकी नै छ। सहर सफा चाहियो भन्ने, तर आफै सडकमा फोहोर फाल्ने, सडक व्यवस्थापन भएन भन्ने, तर आफै ओभरहेड ब्रिजबाट नहिँड्ने, जेब्रा क्रसिङमै गाडी रोक्ने, आफू केही नगर्ने तर भएका काम पनि नदेख्ने प्रवृत्तिहरू मेरो विचारमा तुइन मानसिकता हुन्। यस्तो मानसिकतालाई चाहिँ कसरी हटाउने होला हँ? म यही सोच्दैछु। फेरि एक मनले सोचे, हा, यस्तो कुरामा त के अल्झिनु र? आज मलाई देशमा के के भएन होइन, के के भइरहेको छ भन्ने कुरा खोज्न मन लाग्यो। गणतन्त्र स्थापना भए पश्चात गएको एक दशकमा जम्मा औसत 4% आर्थिक वृद्धि थियो, तर विगत 3 वर्षमा औसत 6.5% भन्दा बढीले आर्थिक वृद्धि भइरहेको छ। भनिन्छ 3% आर्थिक वृद्धि हुँदा 1%ले रोजगारी वृद्धि हुन्छ। यसको अर्थ हो अहिले हरेक वर्ष श्रम बजारमा थपिने मेरा दाजुभाइ दिदीबहिनीले रोजगारी पाएका छन्। हो, अझै पनि कैयौँ दाजुभाइ दिदीबहिनीहरू बेरोजगार हुनुहुन्छ। तिनलाई रोजगारी सृजना गर्न प्रधानमन्त्री रोजगार जस्ता कार्यक्रम सुरु गरिएको छ। मलाई रमाइलो लाग्यो आफ्नै देशको बारेमा खोज्न। खोज्दै जाँदा क्या रमाइलो तथ्य भेटाए। बेलायतबाट प्रकाशित हुने the economist पत्रिकाले नेपाललाई उच्च आर्थिक वृद्धि हुने संसारको 10 मुलुकभित्र पारेको रहेछ। विश्व ब्याङ्कले त नेपाललाई राइजिङ स्टार नै भनेको रहेछ। यसो सोच्छु, होइन हो, मलाई खबर दिनेहरूले कतै नकारात्मक खबर मात्रै त दिइरहेका छैनन्। म छसङ्ग भएँ। फेरि इन्टरनेटमा हेरेको त नेपालमा व्यवसाय गर्ने वातावरणमा उल्लेखनीय सुधार भएको रहेछ। पछिल्लो एक वर्षमा मात्रै सहज व्यवसाय सम्बन्धी सूचाङ्क अर्थात् डुइङ बिजनेस रिपोर्टमा मेरो देश 16 अङ्क माथि उक्लिएको छ। मलाई वाह भन्न मन लाग्यो, फुरुङ्ग हुँदै नाच्न पनि मन लाग्यो। किसान र श्रमिकहरूप्रति मेरो साह्रै सहानुभूति छ। ती छन् र त हामी छौँ नि जस्तो लाग्छ। देशमा तिनका पक्षमा निकै काम भएका रहेछन्। श्रमिकको न्यूनतम ज्यालामा करिब 40%ले वृद्धि भएको रहेछ। योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू भएको छ। रासायनिक मल र बिउको आपूर्ति र वितरण प्रभावकारी हुँदा किसानहरू आजकल मर्कामा रहेनछन्। छोराछोरीले समयमै किताब पाउँदा तिनको मुहारमा थप खुसी थपिएको रहेछ।
हुन त काठमाडौँका कतिपय स्थानमा अझै पनि खाल्डाखुल्टी पुरिन बाँकी नै छ। पुरिन बाँकी खाल्टो त सबैले देख्छन्। नदेखिएको कुरा के रहेछ भने नेपालमा अहिले हरेक दिन सरदर करिब 6 किलोमिटर बाटो बन्दो रहेछ। गएको 2 वर्षमा मात्रै करिब 325वटा सडक पुल बनेछन्। यो भनेको करिब हरेक 2 दिनमा एउटा पुल बन्नु सरह रहेछ। अझ रमाइलो कुरा त मुलुक सुरुङ मार्ग निर्माणको युगमा प्रवेश गरेछ। नागढुङ्गा नौबिसे सुरुङ मार्गको काम थालनी भएको छ। सँगै छहरे, टोखा, बेत्रावतीदेखि स्याप्रुबेसी लगायतका ठाउँमा सुरुङ मार्गको अध्ययन चल्दै रहेछ। 2075 जेठ 1 गतेदेखि मुलुकलाई लोडसेडिङ मुक्त गरिएको छ। अन्धकारको युगबाट उज्यालोतर्फ मुलुकलाई डोराइरहेको छ। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना सहित यो वर्ष करिब 1000 मेगावाट बिजुली प्रसारण लाइनमा जोडिँदैछ। नेपालमै पहिलो पटक टनल बोरिङ प्रविधिबाट करिब 12 किलोमिटर सुरुङ निर्माण भएको छ। पहिलो पटक नेपाली आफैले सगरमाथाको उचाइ मापन गरे। 131वटा मालपोत मध्ये 108वटा त डिजिटल भएका छन्। व्यक्तिको नाममा रहेको करिब 265 बिघा जमिन सरकारको नाममा आएको छ। मुक्त कमैया हलियाले बास पाएका छन्। देशभरि नै 4G सेवा सुरु गरिएको छ। स्वास्थ्य बीमा क्षेत्रमा नाटकीय परिवर्तन भएको छ। 2 वर्ष अघिसम्म जम्मा 6 लाख मानिसहरू स्वास्थ्य बीमाको दायरामा आएका थिए, तर अहिले त्यो संख्या बढेर 26 लाख नागेको छ। म कस्तो भावुक हुँदै भनेछु, आफैलाई आवेशमा आएको जस्तो फिल भयो। तर यसो सोध्छु नि, ठिकै हो जस्तो पनि लाग्छ। मेरो देशमा भएको कुरा त मैले भन्न पाउनु पर्यो नि, होइन र? जिन्दगी कस्तो रहेछ भने आफ्नो सोच, क्षमता र विचारले जे खोजे त्यही भेटिने रहेछ। के खोज्ने के देख्ने त आफ्नो मर्जी त रहेछ। म भनौँ यो 2 वर्षमा 154वटा स्थानीय तहमा प्राविधिक स्कुल थपिएका छन्। 2045 सालमा खुलेको सिटिभिटीले 2 वर्ष अघिसम्म जम्मा 191वटा प्राविधिक स्कुल खोलेर बसेको थियो। के म यो कुरालाई नजरअन्दाज गरौँ? अह, सक्दिनँ म। म आजकल किन सडकमा बालबालिकाहरू देख्दिनँ आफैलाई प्रश्न गर्दै थिएँ। खोजी पस्दा थाहा भयो करिब 1200 सडक बालबालिकाको उद्धार गरी परिवारलाई जिम्मा लगाइएको रहेछ। छट्ट हेर्दा यो पनि काम हो र भन्ने जस्तो लाग्ला, तर परिवारको महत्व के हो भनेर म राम्ररी महसुस गर्न सक्छु। म अझै सम्झिन्छु त्यो दिन रङ्गशालामा बसेर नेपालले जितेको साफ फुटबलको फाइनल हेरेको। यसपटक त मेरो देशले गजबै गर्यो। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपालले 51 स्वर्णसहित 207 पदक पाएर दोस्रो स्थान हासिल गर्यो। वाह भन्न मन लाग्यो। आफैलाई सोध्न मन लाग्यो, यसअघि पनि त साफ गेम भएका थिए नि, होइन र? खोजी पसे थाहा हुँदो रहेछ। आर्थिक अवसर, आर्थिक क्रियाकलाप त गाउँ गाउँसम्म पुगेका रहेछन्। एकै वर्षमा 8 बाहेक सबै स्थानीय तहमा बैंकका शाखा पुगेका छन्। खोलो बैंक खाता अन्तर्गत लाखौं मानिसहरूको खाता एकै वर्षमा खोलिएको छ। यो देशमा कति होलान् भएका काम जुन मलाई थाहा छैन। चाहन्छु देशमा भएका यस्ता सकारात्मक कामको म खोजी गरौँ। मेरो यात्रा आरम्भ भएको छ।